नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले दार्शनिकहरूको परिचय अन्तर्गत पूर्ण काश्यपको परिचय र उनको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। दार्शनिकहरूको परिचय अन्तर्गत आज चाहिँ पूर्ण कस्याब को चर्चा गरिनेछ। यिनी बुद्धकालका समकालीन अक्रियावादी सिद्धान्तका दार्शनिक थिए। यिनको मान्यता अनुसार चाहे राम्रो कर्म होस् चाहे नराम्रो कर्म होस्, त्यसको जन्मान्तरमा गएर फल पाइन्छ भन्ने कुरा नै निराधार छ। कसैले यस लोकमा पाप या पुण्य जे गरे पनि त्यसको फल भोग्नु परलोकमा जानुपर्छ भन्ने कुरा असत्य हो। त्यसकारण त्यस्ता अपराधीलाई यसै लोकमा राजदण्ड दिएर ठिक पार्नु पर्दछ। मृत्युपछि कर्मको फल भोग्नु भनेर यस लोकको यथार्थबाट पराङ्मुख हुन पाइँदैन। यसरी पूर्ण कस्याबका विचारमा जुन कामको फल हुन्छ त्यो यसै जीवनमा देखिनुपर्छ, त्यसको निदान पनि यसै समयमा गर्नुपर्छ भन्ने रहेको छ। कुनै पनि विषयलाई अनुभवले पूर्णता प्रदान गरेपछि मात्र त्यसमा विश्वास गर्नु उपयुक्त हुन्छ भन्ने सिद्धान्त भएका हुनाले यिनको नाम पूर्ण कस्याब भएको हो भन्ने पनि तर्क रहेको छ। यिनका सम्बन्धमा अर्को पनि एउटा भनाइ छ, यिनी कुनै दास मालिकको घरका कयौं सङ्ख्याका दासहरूमध्ये एकजना थिए। यिनी भएको हुनाले दासहरूको पूर्णता भएको मानेर यिनको नाम नै पूर्ण कस्याब भनिएको हो भन्ने पनि रहेको छ। यिनी दास भएर पनि विचारक हुन सके, दार्शनिक हुन सके, हरेक विषयवस्तुलाई आफ्ना अनुभवका आधारमा मात्र विचार गर्ने, त्यसबाट शिक्षा ग्रहण गर्ने र त्यसै अनुसार अरूलाई पनि अभिप्रेरित गर्ने भएका हुनाले यिनले आफूलाई अनुभववादी तथा अक्रियावादी दार्शनिकका रूपमा स्थापित गरेको देखिन्छ। दीर्घनिकाय नामक बौद्ध ग्रन्थमा पूर्ण कस्याबका केही विचारहरू यसरी उल्लेख भएको छ। पहिलो, यो कुरा त निश्चय नै हो कि कुनै काम आफैले गर्दा या गराउँदा, कुनै कुरा काट्दा या काट्न लगाउँदा, कसैलाई पिट्दा या पिट्न लगाउँदा, कसैलाई अपहरण गर्दा या अपहरण गर्न लगाउँदा, कसैलाई कष्ट दिँदा या कष्ट दिन लगाउँदा, कसैलाई जालमा पार्दा या जालमा पार्न लगाउँदा, प्राणीको घात गर्दा या घात गर्न लगाउँदा, परदारा गमन गर्दा या परदारा गमन गर्न लगाउँदा, अनेकौं मानिसको हत्या गरेर लासको चाङ लगाउँदै र यज्ञ गर्न लगाउँदै दक्षिणतिरबाट उत्तरतिरको यात्रा कुनै प्रकार गरेर कुनै प्रकारको पुण्य हुन्छ भन्ने कुरा हुँदै हुँदैन। यस्तै गरी इन्द्रिय दमन, शील संयमद्वारा पनि पुण्य पाइँदैन। यो दीर्घ निकायको भनाइ हो। कसैले पनि अपराध कर्म या पुण्य कर्म गरेको रहेछ भने उसलाई परलोकमा होइन यसै लोकमा दण्ड या पुरस्कार दिनुपर्दछ, उसले पाउनु पर्दछ भन्ने मान्यता नै पूर्ण कस्याबको पूर्ण दार्शनिक विचार रहेको देखिन्छ। यिनका सम्बन्धमा राहुल साङ्कृत्यायनले भन्नुभएको छ, पूर्ण कश्यपका विचारमा पाप र पुण्यको प्रतिफल परलोकमा गएपछि प्राप्त हुने नभएर यसै लोकमा गरिएको चोरी, हत्या, व्यभिचारको फल राजदण्ड अनुसार नै यसै लोकमा दिनुपर्दछ। यो राहुल साङ्कृत्यायनले आफ्नो दर्शन दिग्दर्शनमा उद्धरण गर्नुभएको कुरा हो। सारांशमा भन्नुपर्दा पूर्ण कश्यप बुद्धका समकालीन एवं भौतिकवादी दर्शनका प्रमुख विचारक मध्येका एकजना दार्शनिक थिए। यो त थियो पूर्ण कश्यपको विचार। अब केही नीतिवचनतर्फ प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा मुख्यतया मानिसले यस्ता खालका प्रवृत्तिहरू परित्याग गर्दा नै राम्रो हुन्छ अथवा यस्ता बानी व्यवहारहरू परित्याग गर्दा राम्रो हुन्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। नाक्रोशिष्या नावमानी परिय मित्रद्रोही नोत नीचोपसेवी नचाभिमानी नच हीन मृत्यु रुक्षाम वाचा मुसतिम वर्जयन्ती। महाभारत उद्योग पर्वको 12औं अध्यायको 65औं पद्य हो यो। यसको तात्पर्य हो आफ्नो उग्र प्रकारको रिसाहा स्वभावमाथि नियन्त्रण गर्नै पर्दछ। ससाना कुराहरूमा पनि अर्कालाई अपमानित गर्न काम गर्नु हुँदैन। यस्तै गरी वृथाको घमण्ड गर्नु पनि उचित छैन भने हीन मनोवृत्ति भएका मानिसहरूको सङ्गत गर्नु पनि हुँदैन र आफूले हीन मनोवृत्ति पाल्नु पनि हुँदैन। सकभर रुखो वचन प्रयोग गरेर अर्काको चित्तमा प्रहार गर्ने काम पनि गर्नु हुँदैन, किनभने यस्ता केही कामहरूले मानिस मानिसका बीचको सद्भाव बिथोलिएर जान्छ। यस्तै गरी अर्को प्रसङ्ग, केही यस्ता व्यवहारहरू हुन्छन् जसले हास्यास्पद स्थिति उत्पन्न गराउँछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अनिश्चितैरध्यवसाय भीरुभि परोपदेश नुतापदर्शिभि फलैर्विसंवादमुपागता गिर पर्यान्ति लोके परिहास वस्तुताम। पञ्चतन्त्रको तेस्रो अध्यायको 261औं पद्य हो यो। यसको तात्पर्य हो सधैँभरि अस्थिर चित्त भएकाहरूले कुनै पनि कार्यको थालनी गर्न सधैँ डराउँछन्। पाइला पाइलामा दोषहरू मात्र देखेर कुनै पनि परिणामलाई सहर्ष स्वीकार गर्न नसक्नेहरू जति सबै कुनै न कुनै बेला हास्यको पात्र भएर जान्छन् भन्ने कुरा यो नीतिवचनले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले जे आर्जन गर्छ त्यसमा नै सन्तुष्ट रहनु बेस हुन्छ है भन्ने सम्बन्धमा यो नीतिवचनले बताएको छ। मूढ जहि धनागम तृष्णां कुरु तनु सुबुद्धि मनुष्यु वितृष्णां यल्लभसे निज कर्मोपपातवित्तं तेन तेन विनोदय चित्तम। मोह मुदगर काव्यको 187औं पद्य हो यो। यसको तात्पर्य हो जीवनमा आफ्नो कल्याण चाहने मानिसले धन सम्बन्धी अधिक लोभ र तृष्णालाई त्याग दिनु नै बेस हुन्छ। आफ्नो अवस्थालाई ख्याल राखेर तृष्णाको परित्याग गर्नु राम्रो हुन्छ। आफ्नो कर्मद्वारा जे जे उपलब्ध हुन सक्छ त्यसैमा सन्तोष गर्नाले मानिसका जीवनमा त्यति झन्झट र दुःख कष्टहरू आइपर्दैनन् भन्ने कुरा यो नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, त्याग गुण असाध्यै सर्वोत्तम गुण हो है भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। त्यागे गुणो गुणसता भेदिको मतो मे विद्या विभूषयति तम यदि किं ब्रवीमि शौर्यं च नाम यदि तत्र नमोस्तु तस्मै तच्चत्रयं न च यदीर्ष्यति चित्रमेतत्। विक्रमाङ्क देवचरितको 196औं पद्य हो यो। यसको तात्पर्य हो मेरा विचारमा त्याग र समर्पण जस्तो महान गुण अरू सैकडौँ गुणहरूभन्दा कता कता महान हुन्छ। यदि त्यस गुणमा विद्याले विभूषित गरेको छ भने त्यो अझ राम्रो हुन्छ। त्यसमाथि पनि शौर्य अथवा उत्साह थपिएको छ भने त्यस्तालाई त हजारौँ पटक नमस्कार छ। यदि त्यस्तो प्रकारको त्याग, विद्वत्ता र शौर्य जस्ता तीनवटै गुण भएका व्यक्तिहरूको ईर्ष्या गरिन्न भने यो आश्चर्यकै विषय भयो। अर्थात् यस्तो मान्छे साह्रै प्रशंसनीय हुन्छ भन्ने कुरा यो नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसका जीवनमा धैर्यको ठुलो महत्त्व हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। धैर्यं हि कार्यं सततं महद्भिः कृच्छेपि कष्टेप्यति सङ्कटेपि कृच्छ्रेण कृच्छेन समुत्तरन्ति धैर्योच्छ्रिताये प्रतिपत्ति दक्षा। पञ्चतन्त्रको पहिलो अध्यायको 225औं पद्य हो यो। यसको तात्पर्य हो, जस्तो सुकै सङ्कट या महासङ्कट आइपरे पनि महान पुरुषहरूले निरन्तर धैर्य कायम गरेका हुन्छन्, किनभने दुःख र आपद विपदलाई धैर्यले नै समाधान गर्न सकिन्छ। यदि धैर्य त्यागियो भने अनेकौं प्रकारका सङ्कटहरू त्यसै आइलाग्दछन् र तिनको प्रतिकार गर्न पनि मुस्किल मुस्किलै हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन र दुर्जनहरूमा कसरी फरक छुट्याउने अथवा कुन तत्त्वले फरक छुट्टिन्छ भन्ने कुरा यो नीतिपद्यले बताएको छ। एते सत्पुरुषा परार्थ घटका स्वार्थं परित्यज्ये सामान्यस्तु परार्थमुद्यमभूता स्वार्थावरोधे नये तेमी मानुष राक्षसा परहितं स्वार्थाय विघ्नन्ति ये घ्नन्ति निरर्थकं परहितं ते के न जानीमहे। भर्तृहरि शतकको दोस्रो अध्यायको 26औं पद्य हो यो। यसको तात्पर्य हो, पहिलो श्रेणीका मानिसहरूले आफ्नो सुखादिलाई पनि परित्याग गरेर भए पनि अरूको हितको लागि मरिमेट्छन्। दोस्रो श्रेणीका सामान्य जनहरूले आफ्नो स्वार्थमा कहीँ कति पनि आघात नपर्ने गरी अरूको भलो हुने काममा लाग्दछन्। तेस्रो कोटिका राक्षस जस्ता मानिसहरूले आफ्नो स्वार्थका लागि अरूको कुभलो हुने कामहरू गर्दछन् भने अधम खालका मानिसहरूले भने आफ्नो हित पनि नहुने अरूको हित पनि नहुने प्रकारका कामहरू गर्दछन्। त्यस्ता मानिसहरूका बारेमा त्यस्ता मानिसहरू हाम्रै वरिपरि घुमिरहेका हुन्छन्, के तिनीलाई हामीले चिन्न सकेका छैनौँ र भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, हरेक कुराको एउटा न एउटा सीमा हुन्छ, असीम भन्ने कुरा केही पनि हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तपसीमा मुक्ति सकल गुण सीमा वितरणम कला सीमा काव्यम जनन सुख सीमा सुवदना भिय सीमा मृत्यु सुकृत कुल सीमा श्रुतवृत्ति क्षुधा सीमा नान्त श्रुति मुखर सीमा जनकथा। प्रसङ्गाभरणको यो दशौं पद्य हो यो। यसको तात्पर्य हो, तप भनेको कडा परिश्रम को सीमा भनेको यथास्थितिबाट पार हुनु अथवा मुक्ति भनेको यथास्थितिबाट पार हुनु हो। अथवा तपस्याले मुक्ति हुन्छ भन्नुको तात्पर्य के हो भने मानिसले कडा परिश्रम गर्यो भने यथास्थितिबाट ऊ मुक्त हुन सक्छ भन्ने कुरा हो। गुणहरूको सीमा गर्नु, असल गुणहरूको सीमा भनेको अर्कालाई वितरण गर्नु हो अथवा दान गर्नु हो। कलाको उच्चतम सीमा भनेको अत्यन्त मनोहारी कविताहरूको अथवा काव्यको रचना गर्नु हो। सन्तानका सुखको सीमा भनेको आफ्ना सहधर्मिणीहरूको सन्तोष हो।
डरको अन्तिम सीमा भनेको मृत्यु हो। मृत्यु भएपछि डर भन्ने कुरा केही नै रहँदैन। कुलीनताको सीमा भनेको आफूसँग आश्रितहरूको भरण पोषण गर्नु हो। भोकको अन्तिम सीमा भनेको अन्नको प्राप्ति हो अथवा खाएपछि भोक आफै शान्त भएर जान्छ। असल असल कुरा सुन्नुको अन्तिम सीमा भनेको के हो भने लोककथा र असल गाथा कथाहरूको श्रवण नै हो। यसरी प्रत्येक वस्तुको सीमालाई यसरी बताइयो। यस्तै गरी अर्को प्रसङ्ग, यदि मनमा कालो मैलो छ भने तीर्थव्रत ध्यान गर्ने, मन्दिर जाने कुरा सबै व्यर्थ हुन् भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। मीन स्नान पर फणी पवन भोग मेषश्च पर्णासनो गर्ते तिष्ठति मुसिको विपिने सिंहो बको ध्यानवान सस्व भ्राम्यति चक्रिगौ परिचरश्चन्दैव सदा देवल किम तेषां फलमस्ति तेन तपसा तद्भाव शुद्धिं कुरु। कवितामृतकूपको 60औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसहरूले नदी र तीर्थहरूमा गएर नुहाएर पुण्य हुन्छ भन्छन् भने त्यो बेकार कुरा हो। किनभने माछो सधैँभरि त्यही पानीमा नुहाइरहेको हुन्छ, के त्यो मुक्त हुन्छ? त्यस्तै गरी हावापान गरेर तपस्या गर्दैमा पुण्य हुन्छ भन्ने हो भने के सर्पहरूले सधैँभरि हावा खान्छन्, के तिनीहरू तपस्वी भए त? त्यस्तै गरी जङ्गलका पातहरू खाएर पुण्य हुन्छ भन्ने हो भने भेडाले सधैँभरि जङ्गलका पातहरू खाइरहेका हुन्छन्, के ती भेडाहरू सबै तपस्वी भए त? त्यस्तै गरी खाल्डोभित्र बसेर तपस्या गर्यो भने पुण्य मिल्छ भन्नेहरूका लागि मुसो सधैँभरि जमिनको प्वालमा बसिरहेको हुन्छ, के त्यो मुसो तपस्वी भयो त? त्यसरी जङ्गलमा गएपछि तपस्वी भइन्छ भनेर मान्ने हो भने सिंह सधैँभरि, सिंह र बाघ सधैँभरि जङ्गलमा बसेका हुन्छन्, के ती तपस्वी भए त? त्यस्तै गरी ध्यान गरेर एकदम पुण्य मिल्छ भन्ने हो भने बकुल्लो सधैँभरि ध्यानमा बस्दछ, के त्यो बकुल्लो तपस्वी भयो त? त्यस्तै छाडा छोडिएको गाई मन्दिर वरिपरि सधैँभरि घुमिरहेको हुन्छ, त्यसै गरी कुनै वस्तुको परिक्रमा गर्दैमा मुक्ति भइन्छ भन्ने हो भने त्यो गाई के मुक्ति भएर गयो त? मन्दिरमा जाँदैमा धर्म हुन्छ भन्ने कुरा मान्ने हो भने त्यसभित्रको मूर्तिलाई कुनै प्रकारको कुन कुन प्रकारको धर्म भयो त, जबकि त्यो देवलमा मूर्ति सधैँभरि बसिरहन्छ। त्यस प्रकारका विभिन्न दुःख सहेर तपस्या गर्ने भन्ने कुराहरू जति सबै व्यर्थका बकवास हुन् मात्र हुन्। यदि साँच्चै नै तपस्वी बन्ने हो भने आफ्नो मनोभावलाई निष्कलङ्क बनाउन सक्नु पर्दछ भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराहरू यस्ता हुन्छन् जुन जीवनमा उत्तम मानिन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। तद्भोजनम यदतिथि भुक्तशेषम तत्सौहृदम यत् क्रियते परस्मिन् सा प्राज्ञता या न करोति पापम दम्मं विनाय कुरुते सधर्म। बृहत् चाणक्य नीतिको 15औं अध्यायको 8औं पद्य हो यो। यसको तात्पर्य हो त्यस प्रकारको भोजनलाई उत्तम भोजन मानिन्छ जुन अभ्यागत अथवा आफ्ना आश्रितहरूलाई खुवाई पियाई गरिसकेपछि आफूले खाइन्छ, त्यो उत्तम भोजन हुन्छ। त्यस्तै गरी सज्जनता त्यसलाई भनिन्छ जसले अरूको भलो हुने काममा आफ्नो साधन स्रोत शक्तिलाई प्रयोग गर्दछ। प्राज्ञता त्यसलाई भनिन्छ जसले अरूलाई कष्ट पुर्याउने काम कहिल्यै पनि गर्दैन। सत्कर्म पनि त्यसैलाई मात्र भनिन्छ जसमा कुनै प्रकारको देखावटी या ढोङ हुँदैन अथवा ढोङरहित कार्य गरिन्छ। यस्तै गरी अब अर्को प्रसङ्ग, मानिसहरूका जीवनमा केही असल कामहरू गर्नाले अनर्थहरू स्वतः नष्ट भएर जान्छन् है भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। मितम भुङ्क्ते संविभाज श्रितेभ्यो मितम स्वपित्यामितं कर्म कृत्वा ददात्यमित्रे स्वपियाचितं स्वं तमात्मवन्तं प्रजहात्यनर्था। महाभारत उद्योग पर्वको 10औं अध्यायको 88औं पद्य हो यो। यसको तात्पर्य हो, आफूसँग आश्रित रहेका सबै जहान बच्चाहरूलाई यथोचित वितरण गरिसकेपछि मात्र आफूले उपभोग गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी धेरै कामहरू गरिसकेपछि थोरै सुत्नु राम्रो मानिन्छ। जो सबैलाई सहयोग गर्न हरदम तत्पर रहन्छ र स्वाभिमान सम्पन्न यस्ता मानिसलाई सबै किसिमका अनर्थहरूले पनि परित्याग गर्दछन्। दर्शक महानुभावहरू, आजको लागि नीति वचन यहीँसम्म मैले निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।